नमस्कार, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, बडो अनौठो छ यो सहरमा फैलिएको प्रकाश, बडो अनौठो छ यो सहरमा फैलिएको प्रकाश। यहाँ यति उज्यालो हुँदा हुँदा पनि मानिसको अनुहार पहिचानमा आउँदैन। तपाईहरूले नै पठाउनु भएको जिज्ञासा र फिडब्याकको अनुसार आज हामीले एउटा सो डेभलप गर्न गइरहेका छौँ। विशेष the art of recognizing people भन्ने टपिक आज हामीले सिलेक्ट गरेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बुढा नीलकण्ठमा सेवारत आदरणीय राजयोगिनी ब्रह्माकुमारी ईश्वरी दिदी आज हामी माझमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति दिदी। दिदी, हाम्रो दर्शकवृन्दहरूले हामीलाई जिज्ञासा पठाउनु भएको छ, विशेष the art of recognizing people. कुनै पनि व्यक्तिको, मानिसको सम्बन्धमा आउँदाखेरि बाहिर हाउभाउले चाहिँ हामी उहाँहरूलाई लगभग चिन्न सक्छौँ, होइन? उहाँहरूको बोली, उहाँहरूको व्यवहार सजिलै हामी मूल्याङ्कन पनि गर्न सक्छौँ। तर व्यक्तिको मनमा चलेको भाव, विचार, उहाँहरूको त्यो इमोसन्स र फिलिङ्सका कुराहरू जुन एउटा धारा जस्तै बगिरहेको हुन्छ, त्यो कुरा हामी देख्न सक्दैनौँ। एउटा मनोवैज्ञानिक रूपले पनि सायद हामी भनौँ न अलिक मेहनतै पर्छ होला कि। र जिज्ञासा यसरी आएको छ हामीलाई कि व्यक्तिसँग लामो समयको सम्बन्ध निर्वाह गर्दा गर्दै पनि एउटा यस्तो क्षण आउँछ, यस्तो समय आउँछ, त्यतिखेर त्यो व्यक्तिले हामीलाई कहाँ न कहाँ, कता न कता धोका दिइरहेको अवस्था हुन्छ। हामी त्यो सम्बन्धलाई एउटा दिगो रूपमा चाहिँ लग्नै सकिरहेका हुँदैनौँ, एउटा इन्सिक्योरको फिलिङ पनि आइरहेको हुन्छ। आजभोलि समाचारमै हेरौँ, पत्र पत्रिकामै हेरौँ, श्रीमान र श्रीमती बीचको जुन सम्बन्ध विच्छेदका कुराहरू छन्, दुई मित्रका कुराहरू छन्, एउटा कार्यालयमा अफिसको बसको र कर्मचारीको कुराहरू छ, यी सबै सम्बन्धको कुराहरू गर्दाखेरि मलाई लाग्छ आजभोलि बालकलाई पनि आवश्यक छ, युवालाई पनि आवश्यक छ, वृद्धहरूलाई पनि आवश्यक छ कि आर्ट अफ रेकग्नाइजिङ पिपल, मानिसलाई कसरी हामीले पहिचान गर्ने। र त्योभन्दा पहिला पनि यसका टुल्स त पक्कै पनि यहाँ मार्फत हामी प्राप्त गर्ने नै छौँ। तर यो परख्ने शक्तिलाई किन चाहिँ हामीले यसलाई परख्ने, अर्थात् यो हिन्दीमा त परख्ने भनिन्छ, नेपालीमा पहिचान गर्ने शक्ति किन आवश्यक छ होला? त्यो एउटा त धोकाबाट बच्न जस्तो लाग्छ मलाई आफैलाई, यसको बारेमा अलिकति थाहा पाउन दिदी।
प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। विषयवस्तुमा प्रवेश गर्न अगाडि म स्वामी विवेकानन्दको एउटा भनाइलाई राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, शक्ति जीवन हो, निर्बलता मृत्यु हो। मनुष्य जीवनमा शक्ति अत्यन्त आवश्यकता पर्दछ। परख्नेको शक्ति भन्ने बित्तिकै एउटा शक्तिभित्रकै एउटा आयाम हो। हामीले कुरा गर्दाखेरि, चल्दाखेरि, खाँदाखेरि, बोल्दाखेरि प्रत्येक आयाममा हामीलाई शक्तिको आवश्यकता पर्दछ। बिना शक्ति हामीले केही पनि गर्न सक्दैनौँ, किनकि अब आउने समयमा परिस्थिति पनि यस्तो कठिन आउनेवाला छ कि जुन बेलामा हामीलाई यो शक्तिले नै अगाडि बढ्नको लागि मद्दत गर्ने गर्दछ। आज संसारमा हेर्ने हो भने मनुष्यको पासमा विभिन्न शक्तिहरू त छ। कसैको पासमा धनको शक्ति छ, कसैको पासमा शारीरिक शक्ति छ, कसैको पासमा लेखन कला छ, कसैको पासमा भाषण गर्ने शक्ति छ। यो शक्तिले नै मान्छेले जीवनमा सफलता त प्राप्त गरिरहेको हुन्छ, तर कहिले कहिले परिस्थिति आइदिन्छ जीवनमा यस्तो जसले गर्दाखेरि उसलाई यो शक्ति पनि काममा नआइरहेको भन्ने उसलाई महसुस भइरहेको हुन्छ। त्यो बेलामा उसलाई कुन चाहिँ शक्तिको आवश्यकता परेको छ त? हामीले त्यो कुरालाई बुझ्न आवश्यक छ। हामी जब कमजोर हुन्छौँ, उदास हुन्छौँ, त्यो बेलामा हामीले भगवान्लाई याद गर्छौँ, देवतालाई याद गर्छौँ। भगवान्ले सर्वशक्तिवान पनि भनेको छ, शक्तिको स्रोत उहाँ हुनुहुन्छ। हामीलाई बाहिरी शक्तिको मात्रै नभइकन आन्तरिक शक्तिको पनि आवश्यकता रहेछ। यदि परिवारमा कोही व्यक्तिले यदि अन्तिम सास लिइरहेको छ भने कोही मान्छेको पासमा शारीरिक शक्ति त धेरै छ, बल त छ, तर त्यो बेलामा ऊ पूर्ण रूपमा एकदम कमजोर भइरहेको, उदास भइरहेको, हताश भइरहेको देखिन्छ। त्यति बेला उसलाई त्यो धनको शक्तिले पनि काम गरिरहेको छैन, शारीरिक शक्तिले पनि काम गरिरहेको छैन। त्यति बेला आवश्यक पर्ने भनेको आन्तरिक शक्ति नै हो। र व्यक्तिले चाहिँ आफूभित्र भएको शक्तिलाई पहिचान पनि गर्नुपर्ने हुन्छ। र शक्तिको स्रोतको रूपमा देवीलाई जसरी विभिन्न भुजाहरू भएको, हात भएको रूपमा देखाइन्छ, देवी दुर्गालाई शक्तिको स्रोतको रूपमा देखाइन्छ।
आठवटा हात देखाइन्छ, अष्टशक्ति। हजुर हजुर।
हजुर, एकदम। जसरी लक्ष्मीलाई धनकी देवीको रूपमा हामीलाई याद गर्छौँ भने देवी दुर्गालाई शक्तिको रूपमा याद गर्छौँ। र त्यसमध्ये पनि जुन यहाँले आज प्रसङ्ग उठाउनु भएको छ, परख्नेको शक्ति अर्थात् पहिचान गर्नेको शक्ति, र पहिचान गर्नेको शक्तिको रूपमा चाहिँ देवी गायत्रीलाई लिने गरिँदो रहेछ।
देवी गायत्रीको अलङ्कार जुन हामीले देख्छौँ, हातमा कमलको फुल छ अनि एउटा पात्र लिएको देखाएको हुन्छ, सुदर्शन चक्र अनि गदा, यो सबै अलङ्कार हो। देवीले त्यही हातमै लिएर बस्ने यो त होइन, किनकि कोही व्यक्तिमा धेरै ज्ञान छ भने हामीले उसको चेहरा मात्रै हेरेर यसमा ज्ञान छ भन्ने कुरा त चिन्न सक्दैनौँ। अब कुन देवी कुन शक्तिको स्रोत हुनुहुन्छ, कुन देवी हुनुहुन्छ भने हामीले कसरी चिन्ने त? त्यो चिन्ने आधार भनेको नै उहाँको शारीरिक अलङ्कारहरूबाट नै हो। जसरी हामीले सरस्वतीको चित्रमा उहाँको हातमा पुस्तक देखाएको हुन्छ अनि वीणा हुन्छ, त्यसबाट हामीले अनुमान के लगाउन सक्छौँ, उहाँ विद्याकी देवी हुनुहुन्छ, ज्ञानकी देवी हुनुहुन्छ।
ज्ञानको हो, विद्याको।
त्यही आधारमा गायत्री देवीलाई पनि परख्नेको शक्तिको देवीको रूपमा देखाएको छ र उहाँको हातमा जुन सुदर्शन चक्र देखाएको छ, यो भनेको एउटा ज्ञान विवेकयुक्त समाजको प्रतीक हो। र त्यस्तै प्रकारले अर्को हातमा गदा देखाएको हुन्छ। गदा भनेको पनि आसुरी शक्तिमाथि, आफूभित्र भएको कमजोरीमाथि विजय प्राप्त गर्ने निशानीको रूपमा देखाइएको हो। अनि त्यस्तै प्रकारले हंस वाहन पनि देखाएको हुन्छ। हंसले जसरी के गर्छ, कङ्करलाई अलग गर्छ र उसले मोतीलाई लिने गर्छ। जुन कुरा आवश्यक पर्छ त्यसलाई मात्रै ग्रहण गर्ने गर्छ। यसबाट पनि हामीले यही सिक्न सक्छौँ, हाम्रो जीवनमा के आवश्यक पर्छ त्यही कुरालाई मात्र लिनु छ, अनावश्यक कुरालाई छोडिदिने। यो चाहिँ गायत्री देवीको अलङ्कारको रूपमा देखाएको हुन्छ।
दिदी, एउटै गायत्री हुनुहुन्थ्यो कि धेरैजना हुनुहुन्थ्यो? यसलाई हामीले कसरी बुझ्ने?
शक्तिको रूपमा त मुख्य गरेर देवी दुर्गालाई नै देखाइन्छ। बाँकी नवदुर्गा जुन हामीले विजयादशमीमा उहाँले पूजा गर्ने गर्छौँ, देवीहरूको चाहिँ विभिन्न रूपहरू देखाइन्छ। त्यसमध्ये पहिचान गर्ने देवीको रूपमा चाहिँ गायत्री देवीलाई भनेर मानिएको छ।
यी चारै अलङ्कार हामीले आफूमा धारण गर्छौँ या त आत्मसात गर्छौँ भने हामी गायत्री बन्न सक्छौँ।
एकदम भन्न सक्छौँ। यादगार त भक्ति मार्गमा गायत्री देवी भनेर देखाइयो, त्यो यादगार त हामी आत्माको नै हो। हामीमा यदि त्यस्तै गुण धारणा यदि हामीले गर्छौँ भने हामी त्यही गायत्री देवी समान नै बन्न सक्छौँ र जीवनमा आइपर्ने हरेक परिस्थिति, हरेक समस्याहरूमाथि हामीले समाधान गर्न अथवा त्यसलाई चाहिँ पहिचान गरेर अगाडि बढ्न सक्छौँ। यस प्रकारले परख गर्ने शक्ति अत्यन्त आवश्यकता पर्छ। जीवनको हरेक क्षण हामीले भने जस्तो, हामीले सोचे जस्तो हुँदैन। कुन बेलामा कुन व्यक्ति आउँछ त हामीलाई थाहा नै भइरहेको हुँदैन। कोही बेलामा कोही व्यक्ति परीक्षा लिनको लागि पनि आइरहेको हुन्छ, तर हामीले यसलाई रियल नै, वास्तविक नै सोचिदिन्छौँ कि जस्तो आजकल देखाइन्छ नि, कोही कोही सेलिब्रेटीहरूलाई कोही व्यक्तिहरू चाहिँ पत्रकारहरू आएको हुन्छ, उनीहरूले प्र्याङ्क गर्ने गरेको हुन्छ, मजाक गरेको हुन्छ।
हो, हो।
यदि उसले मजाक गरेको हो भन्ने यदि थाहा भयो भने उसले त्यस्तो अवस्थामा आफूले कन्ट्रोल गर्न सक्छ, समझको साथमा अगाडि बढ्छ। तर यो मेरो पासमा यसले मलाई वास्तविक रूपमा नै यो व्यवहार गरेको हो भन्ने उसले भयो भने चाहिँ त्यो बेलामा उसले त्यो सामना गर्नको लागि आफ्नो शक्तिलाई कन्ट्रोल गर्नको लागि कठिन हुन्छ। त्यही भएको हुनाले हामीले परख्नेको शक्ति आवश्यकता पर्दछ, किनकि व्यक्ति र समय सधैँ एक समान हुँदैन। जसरी भनिन्छ कि हात्तीको देखाउने दाँत एउटा हुन्छ र भित्र चपाउने दाँत अर्को हुन्छ।
अर्को हुन्छ, हो।
त्यस्तै हामीले व्यक्तिलाई पनि यत्तिकै विश्वास गर्न गाह्रो हुन्छ। समय परिस्थिति नै यस्तै हुन्छ, व्यक्तिले बाहिरबाट त म ठिक छु, म सही छु भन्ने देखाइरहेको हुन्छ, तर भित्र उसको वास्तविक सोच विचार भनेको फरक नै हुन्छ। त्यसको लागि नै हामीले यो परख्ने शक्तिलाई प्रयोग गर्न अत्यन्त आवश्यक रहेको छ।
पक्कै पनि दिदी, यहाँ चाहिँ मैले सम्बन्धकै कुरा फेरि मैले जोड्न चाहेँ कि बाहिरबाट व्यक्ति कहिलेकाहीँ यति धेरै महिमा गर्दै आउँछन् हाम्रो, होइन, तिमी राम्रो छौ, तिमी जस्तो मान्छे छैन, वाउ भन्दै आउँछन्, तर कहिलेकाहीँ कस्तो हुन्छ भने बाहिरै बोल एउटा छ, भित्र सोचै अर्को भइरहेको हुन्छ कि भित्रबाट लेग पुलिङ गर्ने, ईर्ष्या गर्ने, घृणा गर्ने, कसरी हुन्छ उसलाई चाहिँ खुट्टा तान्ने, त्यस्तो खालको प्रवृत्ति म्याक्सिमम् देखा परिन्छ क्या। त्यही भएर हाम्रो दर्शकहरूले चाहिँ आज जिज्ञासा राख्नु भएको छ कि मानिसलाई ठिक तरिकाले कसरी पहिचान गर्ने ताकि हाम्रो जीवनको जुन यात्रा छ, गन्तव्य छ, एउटा ठिक दिशानिर्देशमा गएर चाहिँ भनौँ न त्यो एक्सिडेन्ट हुनबाट चाहिँ जोग्यौँ भनेर भन्नुभएको छ। सो यही अर्थमा हामीले कुन कुन कुरालाई चाहिँ परख, पहिला त यो एउटा बेसकै कुरा गरौँ होइन, कुन कुन कुरालाई चाहिँ हामीले परख गर्नुपर्ने हुन्छ होला क्या, कस्तो लाग्छ हजुरलाई?
एकदम सही प्रश्न गर्नुभएको छ। यसमा चाहिँ एउटा संस्कृतको श्लोक आउँछ, भनेको छ मनस एकम वचस एकम कर्मन एकम महात्मानम मनस एनेत वचस एनेत कर्मन एनेत दुरात्मानम। यसको अर्थ हो कि महात्माको मन वचन कर्म एउटै हुन्छ, दुरात्माको मन वचन कर्म अलग हुन्छ भनेको छ। महात्मा अर्थात् जो महान पुरुष छ उहाँको मन वचन कर्म सबै महान हुन्छ, श्रेष्ठ हुन्छ। तर जसको चाहिँ सोच विचार अलिकति गलत छ भने उसले एउटा भित्र एउटा सोचेको हुन्छ र बाहिर अर्को बोल्दछ। त्यही भएको हुनाले यो स्थानमा हामीले परख गर्ने शक्ति अत्यन्त आवश्यक हुन्छ। र परख गर्नको लागि हामीले सबैभन्दा पहिला त आफैलाई पहिचान गर्नुपर्ने हुन्छ। आजको यदि समयलाई हेर्ने भने आज संसारमा हरेक व्यक्तिहरूमा आइडेन्टिटी क्राइसिस नै भनिन्छ। हामीले आफैले चिन्न सकिरहेका छैनौँ। म भित्र के क्षमता छ, मैले के गर्न सक्छु, ममा के शक्ति छ, यो नचिनेको हुनाले नै हामीले समयमा परिस्थितिमा आफूले धोका खाइरहेका हुन्छौँ।
भित्री कुरा बाहिर त थाहा नै छ म को हो भन्ने, भित्री कुरा चाहिँ थाहा पाउनु पर्यो।
हजुर हजुर, बाहिर त मेरो नाम फलानु हो, म यो ठाउँमा बस्छु, मेरो यो पद पोजिसन हो, यो त हामीलाई सबैले आफ्नो जानकारी त छँदैछ। तर भित्री परिचय जुन छ, भित्री जुन व्यक्तिको आन्तरिक शक्ति क्षमता छ, त्यो आज व्यक्तिमा कमै छ, यसको पहिचान कम छ। त्यसैले सबैभन्दा पहिला स्वयंलाई नै जान्न जरुरी छ। जसरी यदि माछाले आफ्नो लक्ष्यलाई यदि जमिन बनाइदियो भने ऊ चाहिँ फेल नै हुन्छ, तर माछाले आफ्नो क्षेत्र पानी बनाइदियो भने ऊ कहिले पनि त्यो प्रतिस्पर्धामा पछि पर्दैन। चितुवाले आफ्नो क्षेत्र कार्यक्षेत्र धरतीलाई बनायो भने ऊ कहिले पनि असफल हुँदैन। पन्छीले आफ्नो क्षेत्र आकाशले बनायो भने कहिले पनि असफल हुँदैन। तर त्यही पन्छीले आफ्नो कार्यक्षेत्र पानीले बनाइदियो भने त्यहाँ असफल हुन जान्छ।
फेल हुन्छन्।
को व्यक्तिमा के क्षमता हुन्छ कहिले कहिले हामी आफैले चिन्न जान्न बुझ्न सकिरहेका हुँदैनौँ। आफ्नो कार्यक्षमता, म कुन क्षेत्रमा म राम्रो कार्य गर्न सक्छु भन्ने कुरा पहिला जानकारी हुनुपर्छ। त्यसपछि मात्र हामीले पहिला स्वयंलाई चिन्न सक्छौँ, किनकि मनुष्यभित्र अथाह शक्तिहरू, अथाह क्षमताहरू लुकेको छ र मनुष्यको अन्तरात्माको आवाजले एउटा केही भनिरहेको हुन्छ, त्यो कुरालाई पनि सुन्न एकदम जरुरी हुन्छ। कहिले कहिले एकदम अन्तरात्माको आवाज कहिले कहिले हामी बाहिरी रूपमा अरू व्यक्तिले भनेको कुरा सुनि सुनाई कुरामा हामी लागिरहेका हुन्छौँ र हामीले आफूलाई नहेरिकन, आफूलाई आफ्नो भित्रको आवाज अथवा सत्य कुरा नजानिकन हामीले त्यो कुरा लिएर अगाडि बढिरहेका हुन्छौँ।
अन्तर आवाज भन्नुभयो है। ओके।
तर यसलाई एकचोटि थोरै पज गरेर अन्तरात्माको आवाजले सुन्यो भने नि हामीलाई सायद लाग्छ कहिले पनि समस्यामा हामीले धोका खानु पर्दैन। किनकि कोही मान्छेले झुटा बोलिरहेको छ भने उसको भित्री मनले त भन्छ म झुटो छु है, अरूलाई त म सत्य छु, म गलत छैन भन्ने सिद्ध गरिरहेको हुन्छ। हरेक मान्छेले त आफूभित्र गलत भए पनि म सही छु भन्ने दोस्रो व्यक्तिलाई देखाउँछ, सिद्ध गर्नको लागि जिद्द पनि गरिरहेको हुन्छ।
अन्तर्मनले त ढाँट्दैन।
तर अन्तर्मनले कहिले पनि ढाँट्दो रहेनछ। हाम्रो अन्तर्मन एकदम सच्चा छ, यसले सही कुरा बताउँछ। त्यही भएको हुनाले पहिला हामीले स्वयंको चाहिँ अन्तर्मनको आवाजले पनि सुन्नुपर्ने हुन्छ। यस विषयमा चाहिँ म एउटा दृष्टान्तलाई जोड्न चाहन्छु। एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँले एउटा भारी बोकेर अगाडि बढ्दै हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो। उहाँलाई हिँड्नको लागि मुस्किल भइरहेको थियो घाम लागेको बेलामा। अनि त्यही बेलामा एकजना व्यक्ति घोडामा, घोडेसवार, घोडामा चाहिँ सवार हुनुहुन्थ्यो। उहाँको नजिक आउनुहुन्छ। त्यसपछि आमाले उहाँलाई रोकेर भन्नुहुन्छ कि बाबु म बुढो भएको छु, मलाई हिँड्न गाह्रो भइरहेको छ, मेरो झोला मलाई अलि भारी भइरहेको छ, मलाई मेरो घर नजिकै छ, के त्यहाँ चाहिँ पुर्याउनको लागि सहयोग गर्छौ भनेर आमाले सोध्नुहुन्छ। अनि उहाँ घोडेसवारले भन्नुहुन्छ, अनि आमा हजुर त म त घोडामा छु, म त छिटै नै पुगिहाल्छु, अब हजुर त्यहाँसम्म आउनको लागि त समय लाग्छ र मलाई यति लामो समयसम्म बस्ने त मलाई फुर्सद छैन, त्यही भएर म द्वारा अलिकति हुन सक्दैन होला भनेर उसले इन्कार गरिदिन्छ। अनि बुढी आमाले फेरि त्यसलाई बोक्दै अगाडि बढ्नुभएको हुन्छ। अनि केही बेरपछि फेरि उक्त व्यक्तिलाई चाहिँ मनमा फेरि अर्को विचार चल्छ घोडेसवारलाई।
घोडे सवारलाई। ओके ओके।
के विचार चल्छ भन्दाखेरि त आमाको झोलामा कुनै किम्ती कुनै मूल्यवान चिज छ होला, किन त्यो चिज चाहिँ लिएर म आफ्नै पासमा नराखौँ, किनकि बुढी आमा लोभ जागृत हुन्छ उसलाई, किनकि बुढी आमा आउनको लागि पनि त समय लाग्छ, त्यही भएको हुनाले अनि बुढी आमा आफूले दिएको त मैले चोरेको त होइन, त्यही भएको हुनाले किन चाहिँ उहाँको झोला लिएर म आफ्नै पासमा नराखौँ, किम्ती चिज पनि हुनसक्छ भनेर उहाँले त्यो विचार चल्छ।
लोभ जागृत भयो।
अनि उहाँ त्यस आमाको पासमा आएर उहाँले भन्नुहुन्छ कि आमा हजुरको झोला मलाई दिन सक्नुहुन्छ, म पुऱ्याइदिन्छु, हजुरले म सहयोग गर्छु भन्नुहुन्छ। अनि आमाले भन्नुहुन्छ कि होइन बाबु म आफै जान्छु अब। त्यसपछि उहाँले भन्नुहुन्छ आमा हजुरले भर्खर त भन्दै हुनुहुन्थ्यो कि मेरो झोलालाई लगिदेऊ, मलाई गाह्रो भइरहेको छ, अनि अहिले हजुरको चाहिँ किन चाहिँ परिवर्तन भयो, हजुरले कसले भड्काएर के भएर भनेर त घोडेसवारले सोध्नुहुन्छ। अनि आमाले भन्नुहुन्छ कि जसरी अहिले तिम्रो सोच परिवर्तन भएको छ, जसले तिमीलाई अहिले सम्झाएको छ नि त्यसैले अहिले मलाई पनि सम्झाएको हो। जसले तिमीलाई अहिले जाऊ आमाको झोला लिएर जाऊ अथवा चाहिँ तिम्रो मनमा अहिले जुन विचार चलेको छ त्यस्तै मैले पनि आफ्नो अन्तरात्माको आवाजले सुने, त्यही भएको हुनाले मेरो मनले भन्यो कि तिमीलाई झोला दिन अहिले उपयोगी छैन, सही छैन, त्यही भएको हुनाले मैले नदिएको भनेर उहाँले भन्नुभयो। भनेको तात्पर्य के भन्दाखेरि जब त्यो आमाको त्यो घोडेसवारको मनमा जब चाहिँ त्यो झोला चोर्ने अथवा आफ्नो पासमा राख्ने जुन पहिला विचार थिएन, त्यो बेलामा आमालाई चाहिँ झोला दिउँ भन्ने विचार चलेको थियो, किनकि त्यो पोजिटिभ जुन सङ्कल्प थियो घोडेसवारको, त्यो सङ्कल्प आमाको पासमा पनि पुगेको थियो। केही समयपछि फेरि त्यो आमाको त्यो घोडेसवारको सङ्कल्प परिवर्तन हुन्छ अनि त्यसको फेरि परिवर्तन कहाँ पुग्यो त फेरि आमाको पासमा पुग्यो।
उहाँले फिल गर्नुभयो कि
उहाँले फिल गर्नुभयो। त्यही भएर हाम्रो अन्तरात्मालाई सुन्यो भने चाहिँ अन्तरात्माले हामीले कुन कुरा गर्नुहुन्छ कुन गर्नुहुन्न, अहिले हाम्रो पासमाको जो व्यक्ति अगाडि छ यो व्यक्ति सही छ कि गलत छ भन्ने कुरा बताउन सक्दो रहेछ। हाम्रो अन्तरात्मामा त्यो एउटा शक्ति, त्यो खुबी छ। त्यही भएर अन्तरात्माको आवाजले पनि सुन्नुपर्छ भनिँदो रहेछ।
हो, पक्कै पनि दिदी, कुनै मलाई आफूलाई पनि अनुभव छ, कुनै कार्य मानिलियो गलत कहिलेकाहीँ हुन्छ जान अन्जानमा होइन, सानो छँदा पनि धेरै भएको थियो। त्यतिखेर गर्दा गर्दा पनि मनले एकचोटि चाहिँ ह्यामरिङ गर्छ कि यो ठिक होइन है, यो यसको चाहिँ परिणाम राम्रो हुँदैन भनेर। तर फेरि गरिसकेपछि फेरि पछुतो पनि लाग्छ कि त्यतिखेर मैले मनले त भनेको थियो भन्ने खालको चाहिँ एउटा वातावरणमा पुग्छौँ। दिदी, यहाँ अर्को एउटा प्रश्न मलाई जोड्नु मन लाग्यो होइन, अन्तर्मनको आवाज सुन्नको लागि परिपक्वताको पनि कतिको महत्त्व हुन्छ होला? किनकि बालकलाई पनि एउटा इन्ट्युसन त आउँछ होला, तर अनुभवको कुराहरू त्यति धेरै उसले थाहा पाएको हुँदैन होइन, जीवनको जगतको कुराहरू थाहा हुँदैन, ठिक बेठिकको कुराहरू त्यति थाहा पाएको हुँदैन, युवाहरूलाई पनि खासै त्यस्तो अनुभूति हुँदैन। यो परिपक्वता चाहिँ कतिको चाहिन्छ अन्तर्मनको आवाज सुन्नको लागि?
परिपक्वता अत्यन्तै आवश्यक पर्दछ, किनकि सानो बच्चाले अन्तर्मन भनेको के उसले भित्रको त आवाजले सुन्नको लागि अलिकति असक्षम नै हुन्छ होला। जब हामीले जीवनमा कुनै पनि परिस्थिति समस्यालाई भोग्दै जान्छौँ, पार गर्दै जान्छौँ, हामीले समस्याले पनि पाठ सिकाइरहेको हुन्छ। हामीले पाठ सिक्नको लागि कुनै स्कुलमा चाहिँ एडमिसनै लिनुपर्ने, कुनै पुस्तकै पढ्नुपर्ने भन्ने हुँदैन। हामीले व्यक्तिसँग आउँदाखेरि, सम्बन्धमा आउँदाखेरि त्यसबाट पाठ सिकेर हामीले त्यसले परिपक्व बनाइरहेको हुन्छ। त्यही परिपक्वताले नै हामीले पाठ सिकाउँदछ।
केही न केही अनुभव चाहिँ बटुलेकै हुनु पर्यो। त्यही भएर बालकहरूलाई आमा बुवाको गुरुहरूको गाइडेन्स धेरै मिल्छ नि, सायद जीवनमा त्यति धेरै भोगाइ भोग्नु भएको हुँदैन उहाँहरूले चाहिँ। तर जहाँ चाहिँ एउटा युवा अवस्था पढाइ क्षेत्रमा र भर्खर व्यापार गर्ने क्रममा पनि नेपालीमा भनाइ पनि छ नि दिदी कि बुढोको कुरा सुन्नु भनेर आगो ताप्नु बुढोको कुरा सुन्नु बुढोको भनेर भनिन्छ।
कुरा सुन्नु बुढाको
किन त्यस्तो भनेको भन्दा पक्कै पनि एउटा अनुभवको जुन गाइडेन्स हामीलाई हाम्रो अग्रजहरूबाट प्राप्त हुन्छ त्यसले एउटा ठिक दिशानिर्देश चाहिँ दिएको हुन्छ होला। दिदी, हामी थाहा पाइरहेका छौँ कि कुन कुन कुरालाई परख गर्ने, स्वयं जुन आफ्नो फिलिङ्स, आफ्नो लक्ष्य उद्देश्य होइन, आफ्नो विशेषताहरू, नेगेटिभ पोजिटिभ ठिक बेठिक सबै कुरा थाहा भयो। अन्य कुनै कुरा त्यस्तो छ भने प्लिज जानौँ न दिदी।
एकदम पहिला त हामीले स्वयंलाई नै चिन्नु पर्यो, त्यसपछि हामीले व्यक्तिलाई चिन्नुपर्ने हुन्छ, किनकि हामी जीवनमा केवल हामी एक्लै मात्र चलिरहेका हुँदैनौँ। हामी व्यक्तिको पासमा, व्यक्तिको सम्बन्ध सम्पर्कमा पनि आइरहनु परेको हुन्छ। त्यो भएको हुनाले व्यक्तिलाई चिन्न पनि अत्यन्तै जरुरी छ, किनकि व्यक्तिको बाहिरी र भित्री सोच विचार एउटै हुँदैन। त्यही भएको हुनाले यो दोस्रो चाहिँ परख गर्नुपर्ने भनेको व्यक्तिलाई नै हो। र पहिचान गर्ने क्रममा स्वयंको सँगसँगै जसरी हामीले आफ्नो दैनिक दिनचर्यामा हामी मार्केट जान्छौँ, बजारमा त कैयौँ सामानहरू, कैयौँ चिजहरू हुन्छ, तर हामीले जुन कुरा किन्नुपर्ने हो, जुन चिज किन्नुपर्ने हो, हाम्रो त्यहीँ ध्यान जान्छ र त्यही चिजमा पनि कुन चाहिँ सही छ, कुन गलत छ, कुन राम्रो छ, कुन नराम्रो, राम्रो क्वालिटीको छ, कुन नराम्रो क्वालिटीको छ, त्यो हेर्ने गर्छौँ। कहिले कहिले हामीलाई त्यहाँ पनि धोका मिलिरहेको हुन्छ।
हो,
हेर्दाखेरि बाहिर राम्रो देखिन्छ चिज, तर घरमा ल्याएर हेर्दाखेरि त्यसमा चाहिँ कहीँ न कहीँ बिग्रिएको, टुटेको फुटेको हुन्छ।
ओरिजिनल हो कि डुप्लिकेट हो होइन?
किनकि आजको चाहिँ एडभर्टाइजमेन्टकै जमाना छ, विज्ञापनको जमाना छ। नराम्रो कुरालाई पनि त्यसलाई चाहिँ बाहिरबाट चाहिँ धेरै प्रचार प्रसार गर्ने गरिन्छ, त्यहाँ पनि हामीले धोका खाइरहेका हुन्छौँ। हामी सामान्य रूपमा जसरी सब्जी किन्न पसलमा जाँदाखेरि पनि नराम्रोलाई छोडेर राम्रो राम्रो मात्रै छानेर लिएर आउँछौँ नि, फल किन्दाखेरि पनि राम्रो मात्रै फल हामीले लिएर आउँछौँ। ती सबै कुराहरूमा त हामीले परख गर्ने शक्ति चाहिन्छ। हामीले घर बनाउनु छ भने कुन ठाउँमा कुन लोकेसनमा बनाउने हो, घर कति तलाको बनाउने हो, अनि कुन कुन सामान युज गर्ने हो, ती सबै कुराको हामीले पहिला पहिचान गरेका हुन्छौँ।
आजभोलि त दिदी माटो पनि चेक गरिन्छ कि, सोइल टेस्ट भनिन्छ होइन, पहिला पहिला थिएन, माटो जब चेक गरिन्छ अनि मात्रै घर बनाउनु मिल्छ होइन।
एकदम हो। हजुर, माटो चेक गरिन्छ, घरको वास्तु, यसको चाहिँ मोहडा कतातिर फर्काउने, कहाँ शुभ हुन्छ, ती सबै कुरालाई हेर्ने गरिन्छ नि त। ती सबैको एकदम महत्त्व राख्दछ। त्यस्तै प्रकारले हामीले जीवनमा आफूलाई स्वयंलाई पहिचान गर्नुको साथमा व्यक्तिलाई पहिचान गर्नु त अत्यन्त जरुरी छ। व्यक्तिलाई बिना पहिचान हामीले जीवनमा धेरै नै धोका खाइरहेका हुन्छौँ।
व्यक्तिको बाहिरी रूप र भित्री रूप एकदम फरक, अलग अलग भइरहेको हुन्छ। बाहिरबाट हेर्दाखेरि व्यक्ति साधु स्वभावको भइदिन्छ, तर उसको भित्री आन्तरिक सोच भनेको चाहिँ अलिकति त्योभन्दा नेगेटिभ पनि भइरहेको हुन्छ।
हो।
त्यही भएको हुनाले पहिला व्यक्तिलाई पहिचान गर्नुमा अत्यन्त जरुरी छ। अनि सबै व्यक्तिको सोच विचार एउटै हुँदैन र व्यक्तिलाई चिन्नको लागि हामीले सबैभन्दा पहिला व्यक्तिको बाहिरी रूप जुन रूपरेखा हुन्छ नि, त्यसबाट पनि व्यक्तिलाई हामीले चिन्न सक्छौँ। एउटा बडी ल्याङ्ग्वेज भन्ने गरिन्छ। कहिले कहिले हाम्रो मुख नबोले पनि हाम्रो हावभाव बोलिरहेको हुन्छ।
हो।
हाम्रो व्यक्तिको हेराइबाट पनि हामीले व्यक्तिलाई चिन्न सक्छौँ। उसको चाहिँ हिँडाइबाट, उसले लगाउने पहिरनबाट, उसले खाने भोजनबाट। कोही मान्छे गलत छ भने अलिकति ऊ डराएको पनि देखिन्छ, किनकि उसले एकदम थाहा हुन्छ।
बाहिरी हाउभाउबाट थाहा हुन्छ है।
कोही कोही मान्छेलाई त्यो डर छिपाउने प्रयास गरेको हुन्छ, तर कतिपय मान्छे ऊ झुट छ, गलत छ भने ऊ केही न केही हच्केको डराएको हुन्छ। हामीले त्यो कुरामा पनि थोरै नजर राख्यो भने हामीलाई त्यहाँ सायद धोका मिल्दैन होला।
आफ्नो सँगैको मित्रसँगको यी सबै कुराहरू याद त पक्कै पनि आउँछ, तर थोरै त्यसलाई हामीले ध्यान दिँदाखेरि व्यक्तिसँग चाहिँ जस अलिकति बच्न सक्छौँ, दुर्घटना चाहिँ हुँदैन होला। आज हामीले जानिरहेका छौँ कि व्यक्तिलाई पहिचान कसरी गर्ने ताकि हाम्रो जीवन, हाम्रो मात्रै होइन, एउटा सामाजिक रूपमा हाम्रो सम्बन्ध सबैजनाको एउटा जीवन सुखी तरिकाले कसरी बितोस्। दिदी, अरू धेरै कुराहरू बाँकी रहेको छ, आज समय अलिकति कम भएको हुनाले अर्को श्रृङ्खलामा पक्कै पनि यो विषयलाई हामी कन्टिन्यू गर्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ओम शान्ति।
शान्ति। दर्शकवृन्द, नेपालीमा भन्ने गरिन्छ कि मुखमा राम राम बगलीमा छुरा। आजभोलि त्यस्तै भइरहेको छ। मानिस हेर्दाखेरि बाहिरबाट एकदमै ह्यान्डसम छ, ब्युटिफुल देखिन्छ, तर भित्री रूपमा ऊ भित्र यस्तो प्रकारको कुवृत्तिहरू रहेका हुन्छन् जसले गर्दाखेरि उसलाई त असर परि नै रहेको हुन्छ र हामीलाई पनि त्यो विकृतिले, त्यो नराम्रो नेगेटिभ कुराहरूले असर परिरहेको अवस्था छ। त्यही भएर समाजमा नाना थरीका घटनाहरू घटिरहेको अवस्था छ। यहाँहरूकै जिज्ञासालाई केन्द्रित गर्दै आज हामीले the art of recognizing people, मानिसलाई कसरी पहिचान गर्ने, यो विषयमा कुराकानी गरिरहेका छौँ। आगामी श्रृङ्खलामा यस विषयमा थप कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।